समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार दर्शकवृन्द, तपाईँ समाचारपार्टी.com हेरिरहनु भएको छ र केही समय अगाडि हामीले 50 जना भन्दा बढीसँग 3 करोड भन्दा बढी रकम ठगेर एक महिला बेपत्ता भएको समाचार यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। आज हामीले पोखरामा 3 करोड ठगेर फरार महिला चाहिँ काठमाडौँबाट पक्राउ परेको समाचार लिएर उपस्थित भएका छौँ। पोखरामा 50 जना भन्दा बढीबाट 3 करोड रुपियाँ ठग्ने एक महिलालाई कास्की प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। बागलुङ रणसिंह किटेनीकी सरीता कुमारी राणालाई ठगी आरोपमा प्रहरीले आइतबार पक्राउ गरेको हो। एक महिनादेखि सम्पर्कविहीन सरिता विरुद्ध माघ 1 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा पहिलो उजुरी परेको थियो। पहिला सापटी माग्ने अनि रकम नभएको खाताको चेक दिने र कसै कसैलाई पैसा नै नदिएर सरिताले झुक्क्याउँदै आएको पीडितहरूले बताएका छन्। पोखरा महानगरपालिका 26 र 27 का जितबहादुर पुन, नरमाया थापा मगर, तारा पुन थापा, चन्द्रबहादुर सुनार, दिलमाया पुन लगायत 10 जनाले आफूहरू सरिताबाट ठगिएको जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। यो उजुरी दिए पछाडि समाचारपार्टी.कमले एउटा भिडियो प्रस्तुत गरेको थियो उनीहरूसँगै र त्यो भिडियो हेरेर काठमाडौँबाट पनि आफूहरू 2067-68 सालतिर आफूहरू ठगिएको र उक्त महिला तिनै सरीता कुमारी नै भएको फोटो र नामबाट हामीले जानकारी पायौँ भन्दै हामीलाई काठमाडौँबाट पनि फोन आएको थियो र उहाँहरूले सरिता पक्राउ परेको जानकारी पाए पछाडि पोखरा आउने तयारी गरिरहेको पनि जानकारी हामीले प्राप्त गरेका छौँ। पोखराका व्यक्तिहरूले उजुरी दर्ता गरे पछाडि सरिता विरुद्ध अरू पनि उजुरी दर्ता भएको प्रहरीले पनि जानकारी दिएको छ। हालसम्म 50 भन्दा बढीले आफूहरू ठगिएको भन्दै प्रहरीसँग नाम टिपाएका छन्। घर घडेरी चाहिएकालाई मिलाइदिने भन्दै सरिताले रकम लिने गरेको पीडितहरूको गुनासो रहेको छ। घडेरी किन्ने व्यक्ति खोजिरहेका बेला पोखरा 26 की दिलमाया पुनको भेट सरितासँग भएको थियो। सामान्य चिनजानपछि सरिता दिलमायाको घरमा आउजाउ गर्न थालिन्। आउजाउ बढ्न थाले पछाडि सरिताले दिलमायासँग लेनदेन सुरु गरिन्। पहिला ससानो रकम लैजाँदै फिर्ता गर्दै विश्वास जिते पछाडि सरिताले दिलमायाबाट 1 करोड 70 लाख रुपियाँ फुत्काइन्। उक्त रकम बराबरको चेक सरिताले पनि उनलाई दिइन्, तर जुन बैङ्कको चेक दिएकी थिइन् उक्त खातामा रकमै थिएन। पटक पटक बैङ्क जाँदा रकम नसाटिएको र सरिता पनि सम्पर्कविहीन भएपछि दिलमाया प्रहरीको साथमा पुगेकी थिइन्। लेखनाथको बुढी बजारकी निरा सुनारले पनि सरिताले 19 लाख रुपियाँ खाएर भागेको उजुरी दिएकी छिन्। अनि लेखनाथकै देवी जीसीले पनि आफ्नो 3 लाख रुपियाँ फँसेको बताएका छन्। निकै रवाफका साथ लेखनाथको अर्घौ चोकमा सरिता डेरामा बस्दै आएकी थिइन्। नयाँ मोडलको क्रेडा गाडी, ड्राइभर, घरको काम गर्ने, घरमा चाहिँ काम गर्ने सहयोगी साथ बसेकी सरिताको ठाँड देखेर स्थानीय फँसेको अनुमान लगाउन सकिन्छ। अरू कुनै व्यवसाय नगर्ने उनले अर्घौँ चोक आसपासकै व्यक्तिलाई प्रभावमा पारेर ठग्दै आएकी हुन्। 3 करोड रुपियाँ रकम तिर्न बाँकी रहेको सरिताले प्रहरीसँग स्वीकार पनि गरिसकेकी छिन्। व्यवहार बिग्रँदै गए पछाडि सापट्टि पनि बढेको र तिर्न नसक्ने अवस्था आएपछि भागेको उनले बताएकी हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख ओम रामनाले घटनाको छानबिन भइरहेको बताएका छन्। यो समाचार आजको समाधान दैनिकमा छापिएको छ। दर्शक महानुभाव, योभन्दा पहिला हामीले प्रस्तुत गरेको रिपोर्ट यदि यहाँहरूलाई हेर्न मन छ भने हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ र त्यो लिङ्क मार्फत को को ठगिएका थिए, ठगिनेहरूले के भनेका छन् त्यो विषय तपाईँले हेर्न सक्नुहुनेछ।
मेरो नाम खिमना शर्मा, पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 26, बैरा स्कुल नजिक अर्घौँ चोक भित्री बजार भन्छ त्यसलाई, त्यहाँ बस्छु। मेरै घरको आस थोडा अगाडिपट्टि एकजना स्नेह थापा भन्ने, के अरे त्यसको नाम सरिता कुमारी थापा, सरिता कुमारी राणाले तपाईँको चाहिँ नि अब भाडामा बस्ने क्रममा उसले चाहिँ नि गाडी 42 लाखको गाडी चढ्यो।
नाम सरिता थापा
त्यसपछि मेरो बुढा चाहिँ युकेमा छ, अब 2 करोड 3 करोड पठाउँछ भन्ने पब्लिकलाई, नर्मल मान्छेहरूलाई, सामान्य साधारण नागरिक पब्लिकबाट पैसा उठाउने धन्दा गर्दो रहेछ। त्यो थाहा भएन। र पैसा कसरी लियो भन्दाखेरि मैले जग्गा आज पास गर्नु छ, जग्गा पास हाते सापट्टि एक दिनलाई ल्याउनुहोस् भनेर माउनी र त्यो चेक उसले तपाईँलाई म चेक दिन्छु भनेर एनआइसी एसियाको चेक दिने, चेक दिएर यो क्रमले ठग्ने। ठग्दाखेरि उहाँको जितबहादुर पुनको सम्पर्क मसँग नआउने, मेरो सम्पर्क ऊ भेनासँग नआउने, भेनाको सम्पर्क उहाँसँग नआउने, एक एक व्यक्तिलाई एकजनाको 1 करोड 70 लाख, एकजनाको 15 लाख, एकजनाको 19 लाख, एकजनाको 3 लाख, अनि एकजनाको 15 लाख र एकजनाको 10 लाख, यतिजना हामी यहाँ छौँ, उजुरी हाल्न आएको छ, 6 जना यहाँ आएका छौँ। एकै ठाउँको नजिक नजिकको, मतलब अब घर चाहिँ कोही बागलुङ हो, कोही पर्वत हो, कोही स्याङ्जा हो भए तापनि अहिले बस्ने कोही भाडामा बस्ने हुनुहुन्छ, कोही घर बनाएर बस्नुभएको छ, कोही चाहिँ छाप्रामा बस्नुहुन्छ, तर अर्गौँ चोक भित्री बजार आसपासमै बस्नुहुन्छ। र सबैलाई उहाँले चाहिँ एनआइसी एसियाको चेक दिनुभएको छ र त्यो भाडामा बस्ने घरमा चाहिँ अहिले ताला लागेको छ। उहाँ राति नै भागिसक्नु भएछ र बल्ल भोलि आज बिहान चाहिँ हामीले चाहिँ उहाँ भागेको भन्ने चाल पाएपछि हामी जाहेरी दिनलाई डान्डा प्रहरी चौकीमा गएको थियो। उनीहरूले चेक चाहिँ बाउन्स गरेर ल्याउनुहोस् भनेर हामी चाहिँ एनआइसी एसिया तालचोकमा गयो। तालचोकमा जाँदाखेरि उसले चाहिँ जिपराको फेरि डान्डाको आएपछि जिपरका जानुहोस् र जाहेरी दरखास्त दिनुहोस् भनेको छ। र हामीलाई समस्या के हो भने ऊ जति सक्दो उसको बुढा युकेमा छ भन्ने भनाइले हामीले उसलाई विश्वास गरेर पैसा दिएको, पैसा युकेमा बसी पैसा देला भन्ने हिसाबले मैले 10 लाख दिएँ। अब म छुट्टै फेरि उहाँ मैले 10 लाख दिएको थाहा पाए उहाँले दिन्थेन, फेरि उहाँले 10 लाख दिएको उहाँले दिन्थेन, कसैको हामीमा कनेक्सन थिएन पहिला। पछि जब पीडित भइसक्यौँ, पीडित भइसकेपछि बल्ल हामीमा के भयो, कनेक्सन भएर हामी त मर्का परिसकेछौँ, हामी त फसिसकेछौँ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ नि ज्ञान भएर हामी जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेर जाहेरी दरखास्त दिनलाई आएको। र हामीलाई मेन समस्या के हो भने पुलिसले छिटोभन्दा छिटो उसलाई पक्राउ गरेर तपाईँको चाहिँ नि यो पीडितलाई चाहिँ न्याय दिलाइदियोस् भन्ने हाम्रो अपेक्षा हो। र ऊ चाहिँ अहिले मोबाइल अफ छ, दुईवटा मोबाइल दुइटै अफ छ र उसको भनाइअनुसार यो युकेमा जाने प्रोसेसमा छ रे हो या होइन थाहा भएन र बोर्डर कटेर गइहाल्छ कि भन्ने डाउट भएर हामीले पुलिसलाई पनि अलिकति पत्रकारहरू नेताहरूलाई नै भनेर हामीलाई यसलाई कुनै हालतमा उम्किन नपाओस् भन्ने हाम्रो चाहना हो। स्नेह थापा भन्ने फेसबुकमा स्नेह थापा छ, स्नेह थापा भन्ने सरीता कुमारी राना, जिल्ला बागलुङ,
फेसबुकमा उसको नागरिकतामा यो रहेछ सरीता कुमारी राना,
के अरे रिङ जिल्ला बागलुङ होइन
गलकोटको छेउछाउ पर्छ।
रिगा रिगा
जिल्ला बागलुङ रङसिङ किटेनी गाविस वार्ड नम्बर 2, ए रङसिङ किटेनी गाविस वार्ड नम्बर 2।
हो क्या त्यो किटेनी।
अच्छा, ऊ एक्लै बस्थ्यो। अब मेरो बुढा भनेर उसको एकजना छोरा मान्छे विदेशबाट आएको थियो, मोटो घाटो मान्छे थियो, हामीले उसैलाई बुढा भन्थ्यो। आयो 15-20 दिन बस्यो, गाडी 42 लाखको गाडीमा चढ्थ्यो। अब यो दुईवटा भाइहरूले चाहिँ युकेबाट बर्थडे गिफ्ट दिएको भनेर अलिकति ठुलै पोजिसनमा चाहिँ हिँड्थ्यो। हामीले त्यसैलाई आधार मानेर हामीले विश्वास मानेको हो। अब पछि गाडी पनि बेच्यो, त्यहाँ देखिन्न बेच्यो होला भन्छु, अब त्यो गाडी पनि बेच्यो होला, अहिले त्यो एरियामा देखिन्न, मोबाइल अफ छ, सामान राति नै सारेर भ्याएछ, कसैले थाहा नपाउने गरी अहिले त्यहाँ छैन।
अनि मेरो घर छ, जग्गा छ भनेर प्रलोभन पनि देखाएको।
उसले बुढी बजारमा घर छ, तपाईँको चाहिँ नि बुटोलमा घर छ, तपाईँको चाहिँ नि बागलुङमा चाहिँ बलेवामा चाहिँ 17-18 रोपनी जग्गा छ, मेरो 1-1.5 करोड युकेबाट आउँदैछ, बुढाले पठाउँदैछ, मेरो एउटा छोरा बितेको हो, यस्तो यस्तो हो, म त्यही भएर युके जान्न भनेर पब्लिकलाई हुने नहुने बनाएर फसाइदिएको होइन। हामीसँग चेक छ, कोहीबाट क्यास लग्यो, कोहीबाट चेक लग्यो।
त्यो पैसा।
तपाईँलाई म 2 गते 2 दिन, आज तपाईँ 29 गते हो भने 2 गतेको चेक लानुहोस् भनेर चेकको भरमा हामी भ्रमा परेको। उसले हामीलाई चेक दिएपछि त हामी विश्वास मानि भयो। 2 दिन, अब आज 29 बजेपछि तपाईँको चैतको 2 गते, अब अहिले चाहिँ पुसको 29 गते भयो, चैतको पुस माघको 2 गते पैसा दिन्छु भनेपछि 2 दिनलाई घरमै बसेको मान्छेलाई, घरकै आडामा बसेको छिमेकीलाई कसरी पैसा नदिने भनेर मैले दिएँ। त्यस्तै जस्तो म दिएँ, आफ्नो बाटो लागेँ। 2 दिनपछि मलाई देला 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 दिएन। जस्तै त्यसपछि फेरि 2-4 दिनपछि उहाँलाई त्यसो गर्यो, उहाँको र मेरो कनेक्सन भएन।
त्यो मान्छे चाहिँ खास त्यहाँ बसोबास गर्न आएको, मेरो श्रीमतीसँग कनेक्सन भयो। अनि दुईजना बिचमा सम्बन्ध हुँदाखेरि, अनि उनी दुईको बिचमा सम्बन्ध हुँदाखेरि उसले चाहिँ मलाई जग्गा मेरो यस्तो छ, जग्गा छ, बुटवलमा जग्गा छ, काठमाडौँमा जग्गा छ, मेरो घर
10-10 लाख।
कोहीको 36 35 त्यो बाटो थाहा पाउने यही देखाएको 26, यो 26 एकै ठाउँ छ।
यो हो भनेर चाहिँ यतातिर घर पनि देखाउने। अनि अर्कोमा नि जग्गा छ त्यसको, त्यो एउटा जग्गा छ भने त मलाई थाहा छ।
अहिले मैले तपाईँलाई
त्यस्तै गर्दा गर्दै त्यही प्रलोभनमा पारेर उसले ठिकै छ नि त नि, महिला हो, महिलाको लागि चाहिँ नि क्या केही दिनको लागि सहयोग गर्छु, गर्नु पऱ्यो भनेर उसले चाहिँ
फोटो फेसबुकमा थियो कि फोटो म तपाईँलाई
फोन गरेर सेरिटीमा हाले, इमोमा हालिदियो भन्नु
मेरो श्रीमतीले चाहिँ दिएको। मैले केही काम गर्दिनँ अहिले, विदेश छु म, हङकङमा
युके जाने आउने हो भेट्न त
ए।
अहिले चाहिँ त्यत्तिकै बसिरहेको।
यसको फोटो म तपाईँलाई त्यो डिटेलै दिन्छु।
यो यसको खुलासा गरेन कि त्यसलाई।
म त जाहेर दरखास्त मितिसहितको छ, चेकसहितको छ, म दिन्छु।
अब हामीले छोटो समयको लागि पैसा दिएको होइन, फिर्ता गर्ला नि भनेर एउटा नेपालीको हैसियत अब मन पग्लिन्छ होइन, हामी सबै नेपाली हो, त्यही आधारले अब दियौँ गरे, अब फसिहाल्यो।
त्यो जाहेर दरखास्त दिने छ नि, त्यसमा हामी विवरणमा सबै ब्याङ्कको छ नि, मितिसहितको डेट चेकसहित।
अब त्यसको लागि अब के गर्ने अब आखिरी त अब पुलिस प्रशासनमै आउनु पर्यो होइन, अब नियमअनुसार होइन
नाम चाहिँ थाहा भएन, अरू गाउँ चाहिँ भित्री बजार पुन दाई भन्छ मेरो सबैले, पुन दाई
एउटा तपाईँको छ नि
प्रक्रिया चलाउनु पर्यो।
झन्डै 1.5 वर्ष
आशावादी त अब हेरौँ न, अब प्रशासनले के अब कस्तो उस गर्छ अब हेरौँ।
छ।
छ दुईजना, दुई त्यहाँ एक दुईजना छन्।
थुप्रैजना छ अरू पनि। हामीहरूको चेक भएको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ यो चेक नभएको मान्छे पैसा लगेको मान्छे थुप्रैजना अरू पनि छ सम्पर्कमा छ हाम्रो।
पहिला थाहा थिएन, अहिले थाहा भयो।
किन भन्दा हामीलाई चेक दिइरहेको थियो, चेक दिएको कारणले हामी चाहिँ अब अदालतसम्म आइयो। अब चेक नदिएको कुनै प्रमाणै नभएको हुनाले उहाँहरू आउनुभएको छैन।
अन्दाजी एकजनाको 15 लाख, एकजनाको 32 लाख। त्यो चेक नदिएको, त्यो दुईजना आएको छैन। अरू हामी यहाँ अहिले भएको 6जनाको 1 करोड 2 करोड 42 लाख गर्दाखेरि अन्दाजी 3 करोडको हाराहारीमा पैसा चाहिँ ठगी भएको।
थोरै चाहिँ भनेको थिएँ म, उसले ब्याज दिन्छु तँलाई 3 रुपियाँ 5 रुपियाँ ब्याज दिन्छु भन्दा मैले ब्याज मलाई चाहिन्न, मेरो पैसा वापस दे, तँलाई तेरो अत्त फुकाउन मैले दिएको हो, मैले घर बनाउन आँटेको छु, मलाई ब्याजको लोभ होइन, मेरो चाहिँ ब्याज पैसा छिटो चाहियो भन्दा पनि भोलि पर्सि ब्याङ्कको प्रोसेसमा छु, म 1 करोड 40-45 लाख निकालेर मात्रै व्यवहार छ्याङ गरेर म जान्छु भन्दै झुलाउँदा झुलाउँदै म मात्रै भनेको त सबै रहेछन्।
15 लाख।
पछि ब्याङ्कमा जाने रित्तो चेक, ब्याङ्कमा जाने रित्तो चेक, अनि हरायो, मोबाइलै अफ भयो उसको। हिजो बिहानमा एक कल घन्टी आएको थियो मेरो मोबाइलमा। त्यसपछि नआत्ति है बहिनी, यस्तो किन रुवाछस्, म दिन्छु नआत्ति भनेको मान्छे त अफको अफै भइदिए। अफ भएपछि यो दाइ पनि चलाएर दियो अरे भन्नु मैले रेको कुरा सुनेर दाइमा आउँछु भन्दा त ऊ पनि आएको छ, ऊ पनि भेला भएको छ, त्यहाँ जमात रहेछ, घर बनाउने सामान झारेको छु त्यहाँ, लथालिङ्गै भएको छ। पछाडि यस्तो जग्गा छ मेरो नाममा, जग्गाको रेभेन्यू कति छ, म के अरे 1 लाख कति लाख कति 20 लाख कति मैले उता कता कता व्यवसाय गरेको छु, उठिन लगानी गरेको पैसा उठिन, ब्याङ्कबाट निकालेर तँलाई दिन्छु भनेर प्रलोभनमा फसाएको अरे। बुढालाई थाहै छैन। एकदम कहाँ छ पोइन्ट थाहा, त्यो नेटबाट भयो नि, कहाँबाट पोइन्ट थाहा
रिसिप्ट जस्तै दिएको क्या।
लोकेसन
भएर लोकेसन थाहा भएर तुरुन्तै पक्र्न पायो भने त्यो फेसबुकमा केमा हाल्ने हुन्थ्यो, त्यो त झन् कहाँ भाग्छ, सुरिएर कहाँ भाग्छ।
यो 19 लाखको भयो होइन, यो 30 लाखको, यो 3 लाखको, यो 10 लाखको, 10 लाखको, यो 10 लाखको, अनि यो 86 लाख र 85 लाखको दुईटा।
यो 10 लाख
यो जग्गा किन्ने हो सापट्टिले हाल सापट्टि भनेर ल्याएको पैसा।
यस्तो ब्ल्याङ्क चेक दिएर एकाउन्टमा ब्यालेन्स जिरो सिकिन्छ।
एउटा यहाँ 15 लाखको छ, एउटा यो 15 लाख।